मेरो लगानी सेयर गफ, powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार साइडवेजमा छ। साइडवेजमा रहेको बजारमा लगानीकर्ताहरू पर्खर हेरकै स्थितिमा चाहिँ देखिएको अहिलेको बजारले देखाएको छ। यो अवस्थामा लगानीकर्ताहरूले के कसरी बजारलाई हेरिरहेका छन् त, बजारको अवस्था चाहिँ के छ त भनेर भन्दाखेरि बजारमा सप्लाईको पक्ष चाहिँ अलि धेरै हाबी भयो कि भन्ने पनि आम लगानीकर्ताहरूको बुझाइ छ। यो सप्लाई पक्षलाई चाहिँ कसरी चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ त, के हो त यसको चाहिँ सबैभन्दा ठुलो अस्त्रको रूपमा चाहिँ के लिन सकिन्छ त भन्ने चुनौतीको रूपमा रहँदै गर्दाखेरिको अवस्थामा हामी आज सेयर गफमा यो सप्लाईलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ सेयर बजार सम्बन्धी अध्येता दिपेन्द्र पाण्डे। उहाँसँग बजारको अहिलेको अवस्था, बजारको परिस्थिति, राजनैतिक माहौल र सप्लाई, डिमान्ड एन्ड सप्लाईलाई चाहिँ हामीले कसरी चाहिँ ब्यालेन्समा ल्याउन सकिन्छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरको बजार सम्बन्धी बुझाइ र अध्ययन गहिरिएर लेख्ने त्यो सिप चाहिँ एकदमै सराहनीय देखिन्छ। तपाईँले यस्तोसित अध्ययन गर्नुहुन्छ कि बजारको विषयवस्तुमा तपाईँ आम लगानीकर्ताहरूको बुझाइभन्दा फरक हुन्छ। तपाईँले त्यो बुझाइ हेर्दा, त्यो पढाइ हेर्दाखेरि यो अहिलेको बजारलाई चाहिँ कसरी अध्ययन गर्नुभएको छ, के गर्नुभएको छ भन्ने चाहिँ मेरो क्युरियोसिटी छ। पहिलो प्रश्न नै मैले यति लामो राखेँ। तपाईँको बुझाइअनुसार अहिलेको बजारलाई कसरी हेर्नुभएको छ?
म चाहिँ अब सुरुमा अर्थशास्त्र र फाइनेन्सको विद्यार्थी हुँ र विद्यार्थी भएपछि अब रेगुलर अध्ययन गर्नै पर्ने हुन्छ र अध्ययन कहिले पनि सिकेर सिकिने कुरा होइन। अब म चाहिँ अहिले अब म मर्चेन्ट ब्याङ्किङमा नभए पनि म निरन्तर अध्ययन चाहिँ गरेर आउँछु बजारको। र अब अहिलेको बजारमा चाहिँ मान्छेले भन्छन् मार्केट बढ्छ, अब 3200 क्रस गर्छ, 5000 जान्छ, 6000 जान्छ। म त अब खासै भन्दाखेरि मैले जाने आधार देख्दिनँ। यसको दुई तिनवटा कारणहरू छन्। पहिलो सुरुमा चाहिँ सप्लाई धेरै छ। अहिले नै 276वटा एक्टिभ लिस्टेड छ। अर्को मैले अब धितोपत्र बोर्डको वेबसाइटमा हेर्दा 106वटाको आइपिओ पाइपलाइनमा छ। तीमध्ये पनि 70 अरब जतिको आइपिओ पाइपलाइनमा। त्यो त अब आइपिओ आउने अर्डिनरी पब्लिक सेयर मात्र। त्यो 3 वर्षपछि लक इन पिरियड खोलेपछि त्यसको सप्लाई के हुन्छ? किनकि त्यसमा 106मा 4-5वटा मात्र फाइनेन्सियल छ जसको 50% मिनिमम सेयर, प्रमोटर सेयर सधैँ लक इन हुन्छ, अरू त हुँदैन। र अर्को कुरा मार्केटको सप्लाई धेरै आउनेवाला छ, जसले गर्दाखेरि यसले मार्केटलाई राम्रो सेयरहरूलाई बढ्न दिँदैन। अर्को कुरा चाहिँ नेप्से जुन सेयर छ त्यो वान अफ the most एक्सपेन्सिभमा पर्छ संसारमा। किनकि मैले अब पहिला नै हेरेको थिएँ पी रेसियो एभरेजमा 40देखि 45को रेन्जमा छ, तलमाथि हुनसक्छ। अनि विकसित अब हामीले अलिकति विकसित बजार अमेरिकन, युरोपियन हेर्ने हो स्ट्यान्डर्ड, उनीहरूकै 20-25 पी रेसियो छ अनि नेपालको 40-45 पी रेसियो छ एभरेजमा। किन बढ्ने? अर्को कुरा मैले नेप्सेको अब नेप्सेमा चारवटा बुल र बियर आयो, मैले तिनवटा बुल र बियरको पी रेसियो कति रहेछ भनेर हेरेको थिएँ। एभरेजमा अब सबभन्दा हाइएस्ट 42, लगभग 42मा छ पी रेसियो। अब अहिले नै 40-45को रेन्जमा भएपछि अलरेडी एक्सपेन्सिभ छ। यस्तो एक्सपेन्सिभ मार्केटमा नेप्से बढ्ने आधार देखिदिनँ म। र त्यसै भएर बजार चाहिँ अब त्यही तल धेरै पनि जाँदैन, 2600, 3000 माथि 3200 ब्रेक गर्ने कारण देख्ने, यही साइडवेज जाने देख्छु म चाहिँ बजार।
हजुर, कति समय, कति अवधि लाग्छ होला सर यो अब यो सन्तुलनता ल्याउनका लागि चाहिँ?
अब सन्तुलनता ल्याउन त अब यसको आफ्नै आधारहरू हुन्छन्। मार्केट बढ्नको लागि त पहिला सुरुमा कम्पनीहरूको रेभेन्यू ग्रोथ हुनु पर्यो, रेभेन्यू कम्पनीको राम्रो फन्डामेन्टल हुनु पर्यो, बायर हुनु पर्यो, डिमान्ड बढ्नु पर्यो। डिमान्ड त्यही हो, सप्लाई धेरै छ। त्यसरी अब अहिले चाहिँ ठ्याक्कै म कतिखेर यो बढ्न सक्छ चाहिँ म भन्ने आधार छैन। तर बढ्ने आधार पनि छैन, घट्ने आधार पनि छैन। त्यही 2600 टु 3000को रेन्जमा मार्केट जान्छ र त्यो अरू बाहेक अब चाहिँ कति पुग्छ भनेर म त्यो इस्टिमेट गर्ने क्षमता ममा छैन।
होइन, आम लगानीकर्ताहरू यति धैर्यवान हुनुहुन्छ कि 2 वर्षदेखि एउटै इन्डेक्समा, एउटै जोनमा चाहिँ उहाँहरू हुनुहुन्छ। अब 2 वर्षदेखि त हामी 2700 2800को लाइनमा नै अडिरहेको अवस्था छ। त्यसले गर्दा पनि अब योभन्दा माथिल्लो उचाइमा गइदिएर साइडवेज रहिदिए हुन्थ्यो भन्ने धेरै लगानीकर्ताहरूको अपेक्षा पनि छ।
अब यो सप्लाई तपाईँ जुन सप्लाई देख्नुभएको छ नि, धितोपत्र बोर्डको पाइपलाइनमा छ, अझै कति कम्पनीहरूको लकिङ खुल्दैछ हैन। अब यो सप्लाईलाई अलिकति थेग्नको लागि चाहिँ के कस्ता कुराहरू चाहिँ हुन जरुरी छ? अब कम्पनी नै आउनु पर्यो र बजारमा पनि त्यो सप्लाईलाई चाहिँ अलिकति कन्ज्युम भइरहोस् भन्नको लागि।
पहिलो सुरुमा चाहिँ त्यसमा धेरै कुराहरू हुन्छन्, एउटै कुरा हुँदैन। पहिलो सुरुमा चाहिँ अब पहिल्यै मैले लेखे पनि थिएँ, हरेक वर्ष कति बोनस दिइरह, राइट सेयर दिइरह होइन, एफपिओ जारी गरेको छ कम्पनीहरूले। पहिलो सुरुमा यो चाहिँ बन्द गराउनुपर्छ, दिए पनि क्यास डिभिडेन्ड दिने, किनकि बोनस सप्लाई मात्र छ।
सप्लाई मात्रै बढाइराखेको छ,
अब हरेक वर्ष मैले हरेक वर्ष 2015 पछि त अझ बढेको बोनस सेयर दिने पद्धति, सप्लाई धेरै हुने भयो। पहिला यसलाई नियन्त्रण गर्नु पर्यो, बोनस सेयर, राइट सेयरहरूमा कडाइ। अनि त्यसपछि अर्को चाहिँ अब डिमान्डको लागि चाहिँ के गर्ने हो भन्दाखेरि अब त्यसमा विभिन्न प्रक्रियाहरू छन्, जस्तो सेयर राइट ब्याकहरू, जस्तो कम्पनीले डिभिडेन्ड त दिनु पर्यो। विकसित देशमा चाहिँ अब डिभिडेन्डको सट्टा धेरै सप्लाई भएपछि त्यो कम्पनीले नै किन्छ। यो संसारको ठुल्ठुला कम्पनी जस्तै अब एमाजोन, गुगल, मेटा सबै कम्पनीले विकसित देशमा गर्छन्। यो नर्मल प्रक्रिया हो। डिभिडेन्ड दिएपछि चाहिँ झन् सप्लाई उनीहरूले क्यास डिभिडेन्ड दिन्छन्, त्यो क्यास डिभिडेन्ड दिनुभन्दा नि त्यसमा त ट्याक्स तिर्नु पर्यो। अब विकसित देशमा चाहिँ उल्टो बाइब्याक गर्छन्, त्यो गरेपछि त्यो बाइब्याक सेयर गरे कम्पनीमा कि त खारेज हुन्छ कि चाहिँ अब ट्रेजररको रूपमा राख्छ, ट्रेजरीको रूपमा। अब त्यसमा चाहिँ डिभिडेन्डहरू दिनु परेन। अब त्यसले गर्दा एट्र्याक्टिभ पनि भयो। यी कुराहरू गऱ्यो भने चाहिँ अलिक बढ्ला, नभए चाहिँ अब सप्लाईको कारणले अलिकति मार्केट चाहिँ घट्छ।
हजुर, यो बाइब्याकको विषयवस्तुमा म तपाईँसँग आउँछु सर। यो कुराकानी गर्दै गर्दाखेरि अलिकति संस्था तपाईँले मर्चेन्ट ब्याङ्करको रूपमा पनि पहिला काम गरिसक्नु भएको छ र बजारलाई अझ नजिकबाट पनि बुझ्नु भएको छ भन्दै गर्दा अझै एउटा प्रश्न चाहिँ के गर्न मन लाग्यो भने संस्थापक लगानीकर्ताहरूलाई पनि बजारमा ल्याउँदाखेरि या आउँदाखेरि माग बढ्न सक्छ, डिमान्ड हुन्छ भन्ने कुराहरू चाहिँ कुरा गरिन्छ, तर त्यो किसिमसितको नीति पनि बनेको देखिँदैन र संस्थापक लगानीकर्ताहरू पनि बजारमा चाहिँ त्यति ओहो यहाँबाट चाहिँ लाभ पाइन्छ है भनेर आकर्षित भएको पनि देखिँदैन। यस्तो चाहिँ किन भएको छ?
संस्थागत लगानीकर्ता अब के के मर्चेन्ट ब्याङ्किङ,
मर्चेन्ट ब्याङ्किङ भयो, अरू अन्य पनि भयो, प्राइभेट मर्चेन्ट ब्याङ्कर मात्रै पनि भएनन्, अन्य पनि त छन् नि त।
अब यस्तो हुन्छ, मर्चेन्ट ब्याङ्किङले लगानी गरेकै छन् उनीहरूको। अब हामीले हेर्ने हो भने मर्चेन्ट ब्याङ्किङले आफ्नो जुन कुल लगानी योग्य रकमको 90% लगानी गरिसक्नु भएको छ। ब्रोकर हाउसले पनि लगानी गरे, लगानी नगरे भन्न मिल्दैन यो चाहिँ। अब अरू संस्थागत लगानीकर्ताहरूले पनि लगानी गरेछन्। अब लगानीको कुनै समस्या छैन, लगानी भन्ने चाहिँ छैन। बरु विदेशी लगानीकर्ता त्यो चाहिँ भन्नुहोस् नेपालमा पर्याप्त लगानी गरेछन्। मेरो अध्ययनले चाहिँ त्यही भन्छ।
हजुर, भनेपछि नेपालबाट हुन सक्ने सम्भावना जति छ त्यो चाहिँ भइराखेको छ। अब जति फन्ड ल्याउनुपर्छ अब डायस्पोराबाट नै ल्याउन सकियो,
लगभग त्यहीँबाट बढाउनुपर्छ आयो भने।
पक्कै पनि अहिलेको सरकारको सोच पनि त्यही छ, त्यही अनुसार चाहिँ अगाडि बढ्छ होला। बाइब्याकको कुराहरू अगाडि गर्नुभयो सर, यो कस्तो खालको अवधारणा हो? नेपालमा कुरा चाहिँ घरिघरि छिटफुट रूपमा आउने गर्छ, तर वास्तवमा धेरैलाई थाहा पनि नभएको हुनसक्छ। के हो, कस्तो हो यो
बाइब्याक चाहिँ? अब के हुन्छ भन्दाखेरि कम्पनीको जुन आउटस्ट्यान्डिङ सेयरहरू हुन्छ बजारमा, अब जस्तो 1 करोड सेयर छ भने, 1 करोड सेयर मार्केटमा छ भने उहाँहरूले डिभिडेन्डको सट्टा जुन लगानीकर्तालाई डिभिडेन्डको रकम छुट्टा हुन्छ त्योबाट त्यो डिभिडेन्ड लगानीकर्तालाई दिनुको सट्टा लाभांश, त्यो लाभांश जति बाँड्ने हो त्यसको त्यो बराबरको सेयर किन्नुहुन्छ उहाँहरूले।
हजुर, हजुर,
त्यो सेयर किनेपछि अब 1 करोड छ, आम्दानी मानौँ रे अब 50 लाख छ होइन, 20 करोड उहाँहरूले अब 10 लाखको सेयर किन्नु भने बजारमा 90 लाखको सेयर मात्र हो। अब त्यो 90 लाखको सेयरमा जुन 10 लाखको सेयर भयो त्यसले केही पनि डिभिडेन्ड पनि पाउँदैन। त्यो कि अब कुनै देशमा चाहिँ खारेज गर्छन् कि कम्पनीले आफै राख्छ। त्यो नराखेपछि के हुने भयो भन्दाखेरि बजारमा त सप्लाई कम हुने भयो। अब अर्को कुरा के हुने भन्दा त्यो सप्लाई कम हुने बित्तिकै नम्बर अफ जुन आउटस्ट्यान्डिङ सेयर छ त्यो 90 लाखमा झर्ने भयो, जसले गर्दाखेरि जुन अहिलेको अब नेट प्रोफिट हुन्छ त्यसले गर्दा इपिएस बढ्ने भयो। त्यो 10 लाखलाई अब काउन्ट गरेन हामीले, 90 लाखको त इपिएस पनि बढ्ने भयो, पी रेसियो नि बढ्ने भयो, जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि सप्लाई कम हुने बित्तिकै र अलिकति अब आकर्षक पी रेसियो इपिएस बढ्ने, पी रेसियो घट्ने बित्तिकै र इपिएस बढ्ने बित्तिकै कम्पनी त राम्रो देखियो, संस्थागत लगानीकर्ता आउने भयो, त्यसको डिमान्ड बढ्ने भयो, जसले गर्दाखेरि अप्रत्यक्ष रूपमा लगानीकर्ताले क्यापिटल एप्रिसिएसन भन्छ त्यसलाई, त्यसबाट आम्दानी बढी नाफा हुन्छ। र धेरै स्टडीहरूमा नि यही देखिएको कि डिभिडेन्ड बाँड्नु सट्टा क्यापिटल जुन सेयर राइट ब्याक गऱ्यो भने चाहिँ क्यापिटल गेनबाट बढी नाफा हुने देखिन्छ। जस्तो अब कसैले 20% डिभिडेन्ड दिने भने त्यो 20 डिभिडेन्ड जुन 20% डिभिडेन्ड पुरै त्यसको बाइब्याक गर्ने हो भने क्यापिटल एप्रिसिएसन 40%सम्म हुन्छ। हो, यही कन्सेप्ट हो सेयर राइट ब्याक।
हजुर, अब यो बजारमा यति धेरै कुरा छ कि सप्लाई धेरै भयो भन्ने भन्ने कुराहरू चाहिँ धेरै आवाजहरू सुन्ने गरिन्छ। अब यस्तो अवस्थामा चाहिँ हाम्रा कम्पनीहरू चाहिँ कति तयार छन्, के छ होला बाइब्याकका लागि चाहिँ?
अब मैले चाहिँ नेपालमा सेयर बाइब्याकको कुरै गरेको सुन्दिनँ। अब म अस्ति बजेट भाषण पनि हेरेँ, त्यहाँ चाहिँ अब विभिन्न सुधारका कन्सेप्टहरू ल्याइएका होइन, तर सेयर राइट ब्याक त सबभन्दा चाहिँ सप्लाई कन्ट्रोल गर्ने त्यो चाहिँ छैन। अब नेपालमा चाहिँ मैले खासै देखेको छैन, तर नेपालको कम्पनी ऐनले चाहिँ लिगल्ली एलोट गरे, तर कसैले पनि प्रयोग चाहिँ गरे छैन। एक दुई ताली कुरा भएको थियो जस्तो तर कसैले गरे छैन।
कुरा चाहिँ उठेको हजुर, अब के छ यसको फाइदाहरू? अब हामी अब बजारमा चाहिँ सप्लाई धेरै भयो, अब यसलाई चाहिँ कसरी हुन्छ सप्लाईलाई घटाएर चाहिँ डिमान्ड चाहिँ बढाउनु पर्यो भन्ने कुरा गर्दै गर्दाखेरि अब यो त तपाईँले भन्नुभएको फाइदा त देखिहाल्यो। अब यसले चाहिँ सेयरलाई मात्रै फाइदा हुने हो, कम्पनीलाई पनि कुनै किसिमसित आफ्नो प्रोडक्सनमा या केहीको लागि चाहिँ त्यसले सहयोग गर्छ?
कम्पनीको लागि चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीको उत्तरदायित्व आफ्नो सेयर होल्डरप्रति हो है, किनकि सेयर होल्डरको हित गर्नु नै कम्पनीको उद्देश्य हो, अरू पनि उद्देश्य हुन्छन्। अब लगानीकर्तालाई फाइदा भएपछि आफ्नो कम्पनीको त्यही हो उद्देश्य, उहाँलाई फाइदा भएपछि कम्पनीलाई यसै फाइदा हुन्छ। अर्को कुरा चाहिँ के पनि बजारमा हुन्छ भन्दाखेरि अब कुनै पनि कम्पनीको सेयर मूल्य घट्ने बित्तिकै लगानी उहाँहरूले त्यो गर्नु भनेको चाहिँ के भन्दा हाम्रो कम्पनी लगानीको लागि ठिक छ, हाम्रो कम्पनीको मूल्य कम छ, यसमा हामी नै लगानी गर्दैछौँ भने चाहिँ एउटा पोजिटिभ भाइब पनि आउँछ क्या त्यो कम्पनीमा। त्यो नै हो पोजिटिभ यसको राम्रो पक्ष।
भनेपछि त्यो कम्पनीको चाहिँ अब भ्यालु पनि, एक्चुअल भ्यालु पनि त मार्केटमा देखिने भयो नि त होइन। अब त्यसलाई पनि अलिकति मूल्याङ्कन गर्न सकिने अवस्था चाहिँ रहन्छ। अब यो कुरा हाम्रो नियामक निकायहरूले चाहिँ अब नीतिगत रूपमा तपाईँले भन्नुभयो कि कम्पनी ऐनमा छ, कम्पनी ऐनको दफा 61, 62 तिर चाहिँ हुन सक्छ।
हजुर,
मैले पनि सर हेरेको थिएँ तपाईँसित कुराकानी गरिसक्दाखेरि सेबोन र एनआरबीले चाहिँ अब हाम्रो यसलाई चाहिँ किन प्रोत्साहित गर्न सकेका छैनन् यो किसिमसितको कामलाई चाहिँ?
अब सेबोनको नि आफ्नै पोलिसी होला, अब किन गरेनन् त्यो चाहिँ अब मैले नि बुझ्न सकिरहेको छैन, गर्नुपर्ने हो। अब चाहिँ के भयो भन्दाखेरि पहिला चाहिँ अब मार्केट त राइजिङ ट्रेन्डमा थियो, जति सेयर आयो झन् भाउ बढ्ने, राइट सेयरले जति फाइदा दिने भन्ने कुरा थियो। पहिला त 2015देखि 2021सम्म त जति बोनस जति राइट आयो कम्पनीको भ्यालु पनि बढिरहेको थियो, स्टक मार्केट पनि बढिरहेको थियो, फाइदै फाइदा थियो। फाइदा भएपछि कसैले त घाटा गर्ने कुरा गर्दैन नि, त्यो अवधि पनि थियो, त्यही भएर कुरा गरेन। अब चाहिँ सप्लाई आयो, अब चाहिँ अलिकति बिस्तारै यसको माहौलहरू चाहिँ छिटफुट कुरा हुन थालेको छ।
हजुर, अब सेबोनको कुरा त अब मैले यो विषय किन पनि उठाएँ भने अब बाफिया पनि संशोधनको प्रक्रियामा छ भने सेबोन ऐन पनि धितोपत्र ऐन पनि संशोधनको प्रक्रियामा रहँदै गर्दाखेरि यो विषयवस्तुलाई चाहिँ प्राथमिकता देला या नदेला भन्ने किसिमसितको कुराहरूमा मेरो कन्सर्न बढ्यो। अब तपाईँले भन्नुभयो सेबोनको आफ्नै ऊ छ होला, कम्पनीहरू एकदमै तल्लो मूल्यमा छन् केही कम्पनीहरू हाम्रा बजारमा तल्लो मूल्यमा भएका बजार ती कम्पनीहरूलाई आफ्नै कम्पनीले पनि त्यति खासै विश्वास गरेका छैनन् कि त्यो मूल्यलाई भन्ने जस्तो अवस्थामा नि छ होइन। यो स्थितिमा चाहिँ कसरी राइट ब्याक होला त सर यहाँ?
अब यस्तो हुन्छ, कम्पनीको मूल्य सबै सस्तो छैन, 40 नेप्से भनेको 40-45 त्यो आफैमा महँगो। अब सस्तो भनेको हजुरले अब कमर्सियल ब्याङ्कलाई भन्न सक्नुभयो। अब कमर्सियल ब्याङ्कको चाहिँ अब किन फन्डामेन्टल पनि राम्रो छ, सबै राम्रो छ, डिभिडेन्ड क्यापासिटी अलिकति नन पर्फर्मिङ लोन बढेर हो। अब त्यही अलिकति सस्तो सेयर भनेको किन भन्दा कमर्सियल ब्याङ्क किन सस्तो हो भन्दा सप्लाई धेरै भयो, अर्बौँको पुँजी छ।
अब आवश्यक त्यही क्षेत्रलाई हो कि त्यो सप्लाईलाई अलिकति कन्ट्रोल गर्नको लागि चाहिँ उनीहरू पनि एक हिसाबसे त डिभिडेन्डको हिसाबले फन्डामेन्टल्ली पनि उनीहरू त साउन्ड छन् नि त।
हो, उनीहरूकै लागि हो गर्नुपर्ने नि। अब अहिले मार्केट नबढ्नुको कारण commercial life non life insurance नबढेर हो, उनीहरूको डिभिडेन्ड दिने क्यापासिटी छ। यदि अब 3200 क्रस गराउनु छ, मार्केट बढाउनु छ भने यी तिनवटा सेक्टर नबढाइकन त गर्दै बढ्दैन। उनीहरूले आफ्नै सप्लाई कम गर्यो भने पुँजी पनि बढ्ने भयो, त्यसमा लगानीकर्ता पुँजी अलिकति त्यसमा धेरै आउने भयो, उनीहरूको फन्डामेन्टल पनि इम्प्रुभ हुने भयो। त्यो बढ्ने बित्तिकै त यसै मार्केट 3200 पुग्छ। र अहिलेको सेयर राइट ब्याक नै यी तिनवटा क्षेत्रको लागि र अलिकति लार्ज क्यापिटल तर अलिकति अरू सेक्टरका लार्ज क्यापिटल तर अलिकति सेयर सप्लाई धेरै भएकाहरूको लागि आवश्यक हो। जस्तो चिलिमेहरू भयो, हाइड्रोमा छ, अब नेपाल टेलिकममा भयो, नेपाल टेलिकम पनि ठुलो छ। यस्ता यस्ता कम्पनीहरूको लागि चाहिँ आवश्यक छ।
अब यो बजारमा त अब हाम्रो त एकदम खुद्रे रिटेलरहरू धेरै छन्, हाबी छ भनेर भनिन्छ। अब यस्तो स्थितिमा चाहिँ सम्भव देखिन्छ?
यसको लागि चाहिने नै गर्ने भनेको नै अब उहाँहरूकै लागि हो, किनकि अब अहिले हेर्ने हो भने अब जुन अब रिटेल खुद्रे इन्भेस्टर भन्नुहुन्छ उहाँहरूले अहिले अधिकांशले हाल्ने भनेको काम नलाग्ने हाइड्रो, काम नलाग्ने कम्पनी नै हो।
हजुर, हजुर,
फन्डामेन्टलमा उहाँहरूले हाल्नुहुन्न। किन हाल्नुहुन्न भन्दा सेयर सप्लाई छ कहिले बढ्दैन।
अब आवश्यकता चाहिँ यही देखियो
उहाँहरूकै लागि हो। अब इन्स्टिट्युसनललाई त झन् फाइदा हुने भएको, म्युचुअल फन्डहरूलाई त उहाँहरूको त अब अरू अरू संस्थागत लगानीकर्ताहरूले हाल्ने भनेकै commercial life, non life, large capital अलिकति फन्डामेन्टल स्ट्रङ हो, उहाँहरूलाई झन् फाइदा हुने भयो यो आएपछि।
हजुर,
अब खुद्रे लगानीकर्ताको लागि पनि त झन् फाइदा हुने देखियो। उहाँहरूले किन लगानी गर्नु भएन भन्दा रिटर्न आउँदैन। रिटर्न नआएपछि रिटर्न केमा आउँछ भन्दा अब त्यस्तै सानो स्मल क्यापिटल कम्पनीमा। यो त सबैको लागि फाइदा छ त।
होइन, अब कर्नरिङ हुने हो कि इनसाइडर ट्रेडिङ हुने हो कि यो किसिमसितका जोखिमहरू पनि त देखिन्छ नि त फेरि यसमा त।
यस्तो हुन्छ, कर्नरिङ केमा हुने र लार्ज क्यापिटल कर्नरिङ त अब रोकेर पनि रोक्न सक्नुहुन्न तपाईँले।
हजुर,
कर्नरिङ संसारको सबै देशमा हुन्छ, पुँजी बजारै कर्नरिङ बजार हो।
हजुर।
अब यो त फाइदा हुने देखियो नि त। यसको अब कमर्सियल ब्याङ्कले अब 20, 25, 30% आफ्नो सेयर किन्दा अझ नि लार्ज क्यापिटल हुन्छ, कर्नरिङ गरिहाल्न सक्दैनन्। अब पहिलादेखि नै स्मलमा चलि नै रहेछ, कसैले त रोक्न सकेको छैन। अब यसले के असर गर्यो र?
अनि अब मल्टिनेसनल कम्पनीहरू हाम्रो नेप्सेमा अत्यन्त कम छन्, दुई चारवटा मात्रै छन्, दुईटा चाहिँ विशेष छन्।
हजुर हजुर।
अब युनिलिभर, भोल्टलर्सलाई चाहिँ हामीले हेर्न सकियो। अब यस्ता कम्पनीहरू अरू आएको छैनन्, तर रिजर्भमा त पैसा अब तपाईँले लेख्नुभएको अस्तिको लेखमा पनि अलिकति मैले पढेको थिएँ, त्यसमा पनि तपाईँले उल्लेख गर्नुभएको थियो रिजर्भ छ तर राइट ब्याक भएको छैन भन्ने कुरा गर्दै गर्दा अब यो चाहिँ किन कस्तो प्रभाव पर्ने हो या के हुन्छ यसलाई यो आउँदाखेरि अलिकति अझ एक्सप्लेन गरिदिनु न यसको लागि चाहिँ।
अब राम्रो कम्पनीलाई आवश्यक छ।
आवश्यक छ।
युनिलिभर, बोटल नेपाल तराई यिनीहरूको राम्रो फन्डामेन्टल हो, उनीहरूको प्राइस अहिले नै माथि छ।
हजुर।
यसमा मलाई खासै राइट ब्याक आवश्यक छैन। अब आवश्यक भनेको त्यही तिनवटा सेक्टर लार्ज क्यापिटल हो। अब यसमा त के गर्नु, सप्लाई कम हुने बित्तिकै यसै बढ्छ, यसमा अरू कुरा गर्नुपर्ने, किनकि अर्थशास्त्र र फाइनेन्स एउटै कन्सेप्टमा हो, डिमान्ड सप्लाई।
हुनु चाहिँ
सप्लाई कम हुने बित्तिकै डिमान्ड पहिलाको जस्तै हुन्छ, यसै बढ्छ मूल्य।
हजुर
अब यसमा धेरै everything is demand and supply, त्यो सबैको लागि फाइदा हुने कुरा हो। यो चाहिँ अब विकसित देशमा सबैमा लागू हुन्छ। अब नेपालमा किन लागू भइरहेको छैन, अब यसको असर प्रत्यक्ष यो कसैले नि अध्ययन गरे छैनन्।
हजुर
विकसित देशको अध्ययनले चाहिँ प्रष्ट रूपमा देखाउँछ यसले राम्रो गर्छ। किनकि अब मलाई एउटा केस स्टडी गुगल, अल्फाबेट होइन, मेटाहरूको मलाई केस स्टडी याद छ।
हजुर।
त्यसमा चाहिँ अब के थियो भन्दाखेरि 2022 सिद्धिएपछि, कोरोना सिद्धिएपछि मेटाको प्राइस धेरै नै घट्यो, लगभग $70 पर सेयरमा आइपुग्यो। उनीहरूले बिलियन डलर लगानी गरेपछि मात्र त्यो 300-400मा पुग्यो क्या। डिभिडेन्डै एकताली मात्र बाँड्नुभयो उहाँहरूले। अनि त्यसको फाइदा हेर्नु, लगानीकर्ताले कति गुमाए र सेयर राइट ब्याक गरेपछि त्यसको मूल्य त 2025को अन्तिमसम्ममा त लगभग $600 पुगिसकेको थियो। त्यहीँबाट फाइदा देखिन्छ नि संसार, युरोपमा पनि त्यही फाइदा देखिया छ संसारको स्टडीले। नेपालमा फाइदा नहुने भन्ने कुरा हुँदैन नि त, त्यो नै हो।
यो कम्पनीहरूले के त्यसको बेनिफिट नबुझेर हो कि के भएर होला त त्यसलाई चासो नदेखाउनुमा? नीतिगत व्यवस्थाहरूले पनि त्यसलाई ओके गरेको छ।
अब नेपालमा चाहिँ पहिला सुरुमा चाहिँ सधैँ जति सेयर बढ्यो त्यति राम्रो भन्ने कन्सेप्ट थियो, त्यो चाहिँ अब फाइदासम्मै थियो 2022सम्म चाहिँ, किनकि त्यति बेलासम्म खासै सेयरको सङ्ख्या त थिएन नि त, डिमान्ड पनि सप्लाईभन्दा बढी बढिरहेको थियो, सबैलाई फाइदा भइरहेको थियो। अब त्यो अवस्था रहेन, यति सप्लाई भयो कि उनीहरूले अनुभवै गर्न पाएनन्।
पाएन।
अब चाहिँ बिस्तारै यसको महत्त्व सप्लाई धेरै भयो। अनि त्यसपछि अनि अब कमर्सियल ब्याङ्कको नबढे 4-5 वर्ष भइसक्यो, ठुलो लाइफ इन्सुरेन्स पनि त्यही हो, नन लाइफ इन्सुरेन्स पनि त्यही हो, 4-5 वर्ष अगाडिसम्म बढेको बढै, अब चाहिँ बढ्दैन रहेछ। सधैँ सेयर सप्लाई गरेर सधैँ बोनस सेयर राइट जति ठुलो भयो कम्पनी त्यति नै घाटा पर्दो रहेछ भनेर चाहिँ बल्ल त्यति बेला महत्त्व नबुझेर चाहिँ नीतिगत व्यवस्था नभए होला।
हजुर, अब यसलाई मैले हाम्रो बजारमा जति बेला पनि गुनासो गरिन्छ कि लगानीकर्ताहरूको, अघि तपाईँले पनि भन्नुभयो ट्रेडरहरूको, रिटेलरहरूको पैसा चाहिँ सानो पुँजी भएको कम्पनीहरूमा जान्छ, किन जाँदैन त, सस्तो भए पनि फन्डामेन्टल्ली स्ट्रङ कम्पनीमा किन जाँदैन त भन्ने प्रश्नहरू उब्जिरहँदाखेरि खास सल्युसन त यहाँ छ नि त।
हजुर,
होइन? अब आवश्यकता अब यदि हामीले त्यस्ता कम्पनीहरूमा अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा लगानी ल्याउनको लागि त यो प्रक्रियामा जानै पर्ने देखियो भन्ने कुरा चाहिँ हाम्रो निष्कर्षमा देखियो होइन त सर?
जानै पर्छ।
हजुर हजुर
आज होइन भोलि 1-2-3 वर्षमा यो जसरी पनि लागू हुन्छ नै।
हजुर। अब यसको लागि सरकारले केही तयारी गरिदिनु पर्छ कि के हुन्छ?
नियम पहिल्यै छ, अब सरकारले चाहिँ प्रोत्साहन मात्र गर्न पाइन्छ।
हजुर।
नियम के छ भन्दाखेरि कम्पनी ऐनमा 20 सुक्ता पुँजीको 20% भन्दा नहुने गरी किन्न पाउँछ। अब त्यो नियम पहिल्यै छ, त्यसमा अरू अरू धेरै प्रक्रियाहरू छन्, त्यसलाई अलिकति सरकारले सिम्प्लिफाई गरिदिनु पर्यो, प्रोसेस अलिकति प्रक्रियाहरू धेरै कम रिस्ट्रिक्टिभ कम गर्नु पर्यो। अर्को चाहिँ अब सरकारले प्रोत्साहन गर्नु पर्यो, अब बोनस सेयर नबाँड, क्यास डिभिडेन्ड नबाँड, सेयर बाइब्याक गरेर लार्ज कमर्सियल ब्याङ्क ठुल्ठुला कम्पनीहरूलाई त्यही गर्नुपर्छ। त्यसरी अब सरकारले प्रोत्साहनको नीति मात्र लिने, अरू कानुन प्रक्रिया सबै छ पहिलेदेखि नै।
हजुर, अहिले गुनासो सरकारसित नै छ। अब हामीले एक हिसाबसित राइट ब्याकको कुराहरू गऱ्यौँ होइन, कसरी चाहिँ अब कसरी सप्लाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराकानी गर्दै गर्दा अन्य के छ सर बजारको अवस्थालाई अलिकति सेन्टिमेन्टसँग पनि कुराकानी गर्नु र नीतिगत रूपमा पनि अहिलेको इकोनोमिकल स्ट्याटसलाई पनि हेर्दाखेरि चाहिँ अहिलेको परिस्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र के छ
अब अहिलेको परिस्थिति मैले अब
अलिकति यहाँ
आर्थिक रूपमा हेर्दा ठिकै, अब आर्थिक रूपमा ठिकै छ, त्यस्तो अलिकति स्लो ग्रोथ हो इकोनोमिक्स, त्यो चाहिँ अब बिस्तारै हुन्छ।
आर्थिक रूपमा?
माहौल त्यस्तो अलिकति अहिले चाहिँ अब अलिकति 3000तिर हुनपर्ने हो मार्केट चाहिँ। अब यसपालि सरकारले ठुल्ठुला व्यापारी ठुल्ठुला लगानीकर्तालाई समाते चाहिँ अलिकति माहौल बिग्रिया हो एउटा कारण। अब अर्को चाहिँ पोलिसी अनसर्टेन्टी भन्छ नि, नयाँ सरकार आयो कस्तो पोलिसी लिने हो त्यो पनि स्योर छैन। अनि ठुल्ठुला लार्ज इन्भेस्टरहरू चाहिँ अब अहिले चाहिँ वेट एन्ड सीकोमा छन्, पर्खम हेरौँ भन्ने छ। अर्को चाहिँ अब अनि यो आर्थिक मसान्त सिद्धिन लाग्यो, सेलिङ प्रेसर छ। यी चारवटा कारणले अलिकति बजार नबढेको हो। अनि यो अलिकति अब सरकारले अलिकति अलिक ठुल्ठुला व्यापारी ठुल्ठुला लगानीकर्तालाई नसमातेको भए 3000 हुन्थ्यो। अब मेरो विचारमा अब असार मसान्तपछि चाहिँ सरकारको स्टेबिलिटी, ठुल्ठुला लगानीकर्ताहरूलाई अलिकति कडाइ कम गर्ने हो भने 3000को रेन्जमा हुनपर्ने यो मार्केट
हजुर, अघि कोर्ने क्यापिटलिजमको जुन प्रभाव मार्केटमा देखियो भन्ने कुराहरू गर्नुभएको छ नि तपाईँले, अब धरपकडका कुराहरू, यो कुराहरूले चाहिँ के कारणले चाहिँ प्रभाव पार्दो रहेछ?
हुन्छ। हजुर हजुर।
अब त्यो त गलत त गलतै हो भनेर धरपकडमा परेको छ भने यदि सही तरिकासित चलेको बजारलाई त असर नपर्नु पर्ने नि होइन सर?
अब यस्तो हुन्छ, बजार त स्मल इन्भेस्टरले चलाउने होइन, ठुला इन्भेस्टरले चलाउने हो। साना उनीहरूले विकसित देशमा नि त्यही हो, ठुला इन्स्टिट्युसनल इन्भेस्टरले नकिनुन्जेलसम्म बढ्दैन क्या, सानतिना रिटेल इन्भेस्टरले केही पनि गर्न सक्दैन। अब उहाँहरूले नै अहिले अब ठुल्ठुलो रकम किन्न नपाएपछि त कोही लगानी सानाले त बढाउन सक्दैन, त्यसको प्रत्यक्ष इफेक्ट मार्केटमा हुन्छ नै।
हजुर
ठुला लगानीकर्तामा कन्फिडेन्ट नआउन्जेलसम्म रिटेल इन्भेस्टरले केही पनि गर्न सक्दैन।
हजुर, अब यसलाई कन्फिडेन्टमा ल्याउनको लागि चाहिँ निजी क्षेत्रलाई के कस्ता कामहरू चाहिँ गर्नु पर्यो सर?
अब निजी क्षेत्रलाई चाहिँ अब अहिले नै भने सेयर राइट ब्याक, एकदम पोलिसी सर्टेन्टी, त्यसपछि एकदम ठुल्ठुला इन्स्टिट्युसनल इन्भेस्टरलाई कन्फिडेन्समा लिनु पर्यो। उहाँहरूले यो गर्नुभयो भने चाहिँ मार्केट चाहिँ अब 3000सम्म चाहिँ पुग्न सक्छ। त्योभन्दा माथि नपुग्नुको कारण चाहिँ मैले अहिले नै भनिसकेँ, तर कम्तीमा 2600 2700को रेन्जमा चाहिँ रहनु पर्दैन मार्केट।
हजुर, त्यहाँबाट माथिल्लो उचाइमा चाहिँ रहन्छ भन्ने कुरा हो।
हजुर
अहिलेको लगानीकर्ताहरूको अपेक्षा पनि त्यही हो। पक्कै पनि यो 2600 2700को बिन्दुलाई छोडेर माथिल्लो बिन्दुमा बसेर अलिकति साइडवेज रह्यो भने अलिकति माथिल्लो उचाइमा त छ बजार भन्ने एउटा आधार चाहिँ बलियो बनाउँछ कि माथिल्लो उचाइमा भन्ने पनि लगानीकर्ताहरूको व्याख्या छ।
हजुर हजुर
सर, अब तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय मार्केटहरू हेर्नु भएको छ, इकोनोमिकल स्ट्याटसहरू हेर्नुभएको छ, त्यहाँको अर्थतन्त्र चलायमान बनाउनका लागि, आर्थिक अवस्थाहरू अलिकति गतिशील बनाउनका लागि चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ के कस्ता कामहरू गरेका हुन्छन्?
हजुर।
अब तपाईँले जापानलाई पनि नजिकबाट हेर्नुभएको छ भने अन्य देशहरूलाई पनि तपाईँले स्रोतको क्षेत्र लिनुभएको छ भने कसरी चाहिँ उनीहरूले चाहिँ आर्थिक रूपमा सबल हुन काम गर्दा रहेछन्?
आर्थिक रूपमा सबल हुन दुईवटा कुरा चाहिन्छ, एउटा व्यापारी, एउटा सरकारी कर्मचारी, अरू नेता सेता त्यो आएर केही पनि हुँदैन।
ओहो।
त्यहाँ व्यापारीको लागि व्यापार गर्ने माहौल एकदम सरकारले सपोर्ट गर्छ। मैले चाहिँ जापान युरोपतिर पनि घुमे भएर चाहिँ मैले यसो त्यहाँ गएर अध्ययन गर्छु म।
हजुर।
व्यापारीलाई एकदम सहयोग, उनीहरूलाई के दुःख छ, के समस्या हुन्छ होइन। अहिलेको 21 फर्स्ट सेन्चुरी भनेकै अहिले वैश्य युग हो।
हजुर।
उहाँको पोलिसी नै जसरी हुन्छ व्यापार बढाउने, व्यापारलाई सहयोग गर्ने। अनि अर्को पोलिसी भनेको सरकारी कर्मचारी फेरि खतरा हुन्छन् उहाँ त्यो देशका, उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कसरी व्यापार बढाउने सरकारी कर्मचारीको पनि नीति नै एकदम हाइली, एकदम मैले त्यहाँको सरकारी कर्मचारी हेर्दा एकदम कामप्रति इमान्दार र व्यापार, त्यो देशको अर्थतन्त्र, त्यो देशको इतिहास सबै बुझेको, व्यापारीलाई जसरी हुन्छ प्रोत्साहन गर्ने नीति कर्मचारी हुन्छ।
ओहो।
र यही दुईवटा देशले यही दुईवटा चिजले बनाउने हो देश, अरू कसैले केही त्यहाँ यहाँ गरेर बनाउनु सक्दैन।
त्यहाँ त्यो ठाउँमा हेर्दाखेरि हामीले स्टक मार्केटलाई चाहिँ कसरी अर्थतन्त्रको उसका लागि चाहिँ हामीले स्टक मार्केटलाई चाहिँ कुन ठाउँमा कुन भूमिकामा चाहिँ देख्न सक्छौँ?
मैले चाहिँ अब उहाँको हेर्दाखेरि सम्पूर्ण यो व्यापार चलाउने, व्यापारको लागि पुँजी ल्याउने सबै स्टक मार्केटले नै गर्छ। जस्तो अब यहाँ चाहिँ अलिकति इक्विटीबाट धेरै पुँजी जुटाइन्छ, विकसित देशमा चाहिँ बोन्ड डिभेन्चर होइन, व्यापारीको लागि सम्पूर्ण पैसाहरू स्टक मार्केटबाटै आउँछ। उहाँहरूलाई पुँजीको समस्या हुन्न, पुँजी बजार यति स्ट्रङ हुन्छ कि सम्पूर्ण पुँजीहरू लगभग धेरैहरू ठुल्ठुला औद्योगिक क्षेत्र, ठुल्ठुलो व्यापारको लागि पुँजी बजारबाटै आउने हो। ब्याङ्कबाट खासै ब्याङ्कबाट नै आउँछ नआउँछ होइन, तर पुँजी बजारले नै काम गर्छ पुँजी। अनि ठुल्ठुलो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू भयो, त्यो चलाउनको लागि बोन्ड डिभेन्चर जारी गरिन्छ, त्यसैबाट चलायमान हुन्छ। नेपालमा चाहिँ खासै अब इन्फ्रास्ट्रक्चर प्रोजेक्ट लन्च गर्न पऱ्यो भने, अब ठुल्ठुला औद्योगिक क्षेत्र खोल्न पऱ्यो भने, व्यापार गर्न पऱ्यो भने कि लोन लिनु पऱ्यो धितो राखेर। पुँजी बजारमा चाहिँ अब ठ्याक्कै प्राइभेट लोन पनि पुँजी बजारले दिँदैन नि, कि बोन्ड डिभेन्चर जारी गर्नु पऱ्यो। तर पुँजी बजारमा चाहिँ प्राइभेट लोनहरू होइन, त्यो सबै पुँजी बजारबाटै आउँछ विकसित देशमा चाहिँ।
अब यो हाम्रो चाहिँ किन यस्तो अब इक्विटीलाई मात्रै उ गरेर 30 वर्षको त एउटा इतिहास रहँदै गर्दाखेरि अब बोन्डलाई या यो अन्य मार्केटलाई चाहिँ किन सक्रिय गराउन सकेन कि लगानीकर्ताहरू नै सक्षम छैनन् कि के खास आवश्यक पर्ने के हो अहिलेको नेपालको बजारलाई?
विकसित देशमा चाहिँ मान्छेले इक्विटी बजार हेर्छन्, इक्विटी बजारभन्दा बोन्ड बजार धेरै नै ठुलो हुन्छ। इक्विटी बजार एकदम सानो हुन्छ, त्यसको त 15-20% पनि हुँदैन इक्विटी बजार, त्यति ठुलो हुन्छ बोन्ड अरू बजारहरू।
के कारणले चाहिँ सुरक्षित भएकै कारणले हो या
एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब नेपालको किन नेपालमा लागू भएन भन्दा नेपालमा जसले जे भने नि इक्विटी बजारमा बढी फाइदा छ नि। मलाई त अब मेरो साथीभाइ कसैले पनि बोन्ड किन्दैनन् किनकि बढी फाइदा छ।
किन्दैन? हजुर।
विकसित देशमा चाहिँ अब के हुन्छ भन्दाखेरि त्यहाँका ठुल्ठुला जस्तो अब यो इन्भेस्टमेन्ट कम्पनीहरू हुन्छ, पेन्सन फन्ड, उहाँहरूले चाहिँ बोन्ड डिभेन्चरै किन्नुहुन्छ, लगानीकर्ताहरूले पनि बोन्ड डिभेन्चर किन्नुहुन्छ। अनि त्यस एकदम अलिकति सुरक्षित पनि मानिन्छ होइन। त्यही भएर विकसित देशमा चाहिँ लागू भइरहेको ठुलै रूपमा। अब नेपालमा छैन, त्यही कारण हो, फाइदाको कारण।
यो भोलाटिलिटीलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ के हो, के गर्छ यी संरचनाहरूले चाहिँ?
बोन्ड डिभेन्चरको आफ्नै भोलाटिलिटी भन्ने हुँदैन।
हुन्छ।
उहाँहरूको चाहिँ अब के हुन्छ भन्दा बोन्ड डिभेन्चरले चाहिँ अब ब्याङ्कमा राख्नुभन्दा बढी दिन्छ क्या।
बढी दिन्छ अब त्यस
अब विकसित देशमा ब्याज कति हुन्छ, 2-3% पनि हुँदैन, 1-2% पनि हुँदैन। नेपालमा त कम्तीमा अहिले पो कम त, नभए त बोन्ड डिभेन्चरले धेरै दिन्छ, ब्याङ्कमा अलिकति ब्याज कम दिन्छ, त्योभन्दा त बोन्ड डिभेन्चर फाइदा छ।
भनेपछि पेसिभ हजुर।
अर्को कुरा संसारभरबाट पनि त्यहाँको बोन्ड डिभेन्चरमा लगानी गर्छन्, अमेरिकनको बोन्ड डिभेन्चरमा संसारको सम्पूर्ण राष्ट्रले लगानी गरे हुन्छ। विकसित देशमा त्यो सुरक्षित मानेर सम्पूर्ण देशले लगानी गरे हुन्छ, उनीहरूको डिमान्ड छुट्टै छ। अब नेपालमा चाहिँ अब अलिकति अब खासै लगानी गर्ने चलन छैन, त्यो इन्स्टिट्युसनल इन्भेस्टरहरूले गर्नुहुन्छ, नभए अरूले खासै गर्दैन,
भनेपछि रिटेलरहरूसम्म चाहिँ आउन सकिसकेका छैन। अब दोस्रो बजारमा वास्तविक त्यो क्षेत्रको इन्डेक्स नभए पनि म्याचिङको आधारमा पछिल्लो समय केही देखिएका छन् कर्पोरेट बोन्डहरू चाहिँ, तर त्यसरी इन्डेक्सलाई नै हलचल ल्याउनेहरू बजारमा नै अब यसको मार्केट छ है भन्ने हिसाबले त चाहिँ कारोबार हुन सकिरहेको छैन।
छैन। मैले नि खासै कारोबार भएको देखेको छैन। मैले पहिला पोर्टफोलियो म्यानेजमेन्टमा थिएँ, पोर्टफोलियो म्यानेजमेन्ट अफिसरमा आकल झुकल त्यो पनि 10 कित्ता 20 कित्ता कारोबार हुन्छ बोन्ड डिभेन्चर।
हजुर। हजुर।
सेकेन्डरी मार्केटमा मैले कारोबार भएकै देखाएको छैन राम्रोसँग काम गर्दा मर्चेन्ट ब्याङ्किङमा।
हो, यो एउटा समस्याको रूपमा पनि देखिया छ भने यसरी निरन्तर रूपमा घटिराखेको र लामो समयसम्म साइडवेज रहँदै गर्दाखेरि एकदम आत्तिएका र कुनै क्षेत्रमा सिफ्ट हुन चाहेका लगानीकर्तालाई चाहिँ राम्रो माहौल चाहिँ हुने थियो बोन्ड मार्केटले चाहिँ।
किनकि अहिले ब्याज कमर्सियल ब्याङ्कले 3 देखि 4% होला, त्यो पनि छैन, अलिकति दिने भने बढी अब कोअपरेटिभ र माइक्रो फाइनेन्सले हो। अनि कम्तीमा बोन्डले त 1-2 वर्ष अगाडि जारी गरे बोन्डले त 7-8% दिइरह, वार्षिक रूपमा आउँछ, पुँजी पछि फिर्ता आउँछ। कम्पेरिटिभली पैसा राख्नुभन्दा बोन्ड डिभेन्चर फाइदा हुने।
त्यही त, अलिकति तालमेल नमिलेको क्या। अब हामीले भन्दै आएका छौँ नेप्सेको इन्डेक्स र अनि त्यसपछि स्टक मार्केटको इन्डेक्स र अनि ब्याजदरको इन्डेक्स चाहिँ त्यसको अलिकति उतार चढाव चाहिँ एउटा गर्दा अर्को, अर्को गर्दा अहिलेको बजारमा चाहिँ नेप्से पनि घटिराखेको छ अनि ब्याजदर पनि घटिराखेकोमा चाहिँ यो वान वे मार्केट भएकै कारणले एक किसिमसितको एउटा इक्विटीको मात्रै कारोबार हुने भएको कारणले हो कि या के कारणले होला सर यस्तो भएको चाहिँ? तपाईँको बुझाइमा चाहिँ ब्याजदरको एकदम सस्तो हुँदाखेरि पनि त्यो खालको क्यापिटल चाहिँ मार्केटमा आउन सकेको छैन नि त।
जस्तो ब्याजदर घटे होइन, 3-4 वर्षदेखि लगालग घट्दैछ र हजुरले भन्नुभयो नेप्से बढा छैन, जहाँसम्म लाग्छ बढाहा, किन म कारण दिन्छु।
घटो बढा छैन,
नेप्सेको विष्णु पौडेल अर्थमन्त्री आउनुभएपछि 1200 पोइन्ट बढ्यो, त्यसमा ऊको मात्र कारण थिएन, त्यसमा विष्णु पौडेलको इफेक्ट मात्र थिएन, त्यसमा ब्याज दरको कारणले कम घटाइ भएर पहिला त 1800 पुग्यो हो नि त, 1800बाट 3000 पुग्यो, त्यो त ब्याजदर कम घटाइकै कारणले थियो।
हजुर हजुर हजुर
अब ब्याजदर त घटिसक्यो, त्यसले अब कति 1200 पोइन्ट बढायो नि, त्योभन्दा कति बढाउनु त, किनकि बढ्नुपर्ने कारण जति हो त्यो बढाइसकेको छ। एउटा कम ब्याज दरले पनि त निश्चित पोइन्ट पो बढाउँछ त, लगालग त बढाउन सक्दैन, त्यही भएर पनि हो। अब ब्याज दरको मात्र कारण हेर्नुहुन्न किन घटेन किन बढेन भनेर, किनकि ब्याज दरले गर्नुपर्ने काम पहिल्यै गरिसकेको छ। अब चाहिँ भनेको त्यही लगानीकर्तामा कन्फिडेन्स सप्लाई त्यही हेर्नुपर्छ।
त्यही त, असुरक्षित हुनुमा चाहिँ हाम्रो क्यापिटल मार्केट असुरक्षित हुनुमा चाहिँ के कारण चाहिँ देख्नुहुन्छ? आम लगानीकर्ताहरूको धारणा चाहिँ बजार असुरक्षित छ भन्ने बुझाइ छ नि, होइन? कति बेला चाहिँ कति घट्ने हो भन्ने पनि डर हुन्छ, बढ्दै बढ्दैन, कति समय होल्ड गरेर बस्नुपर्ने हो भन्ने बुझाइ छ नि।
त्यो चाहिँ अब यस्तो हुन्छ है, 2600 भन्दा तल नजाला, किनकि इन्स्टिट्युसनल इन्भेस्टर पनि त ठुलो छन् नि त, मार्केट घटेपछि उहाँहरूले किन्नुहुन्छ, 2600 2500 भन्दा तल जाँदैन, अब 3000 भन्दा माथि पनि जाँदैन। त्यसो असुरक्षित हुनुपर्ने कारण छैन, बरु बढ्दैन कि घट्ला भनेर चिन्ता गर्नु परेन, बरु हजुरले चाहिँ बढ्ला कि नबढ्ला भनेर त्यो चाहिँ चिन्ता गरे हुन्छ।
हजुर, अहिलेको अवस्थाबाट चाहिँ लगानीकर्ता डराउनु पर्ने अवस्था चाहिँ छैन।
तर मार्केट तल जाँदैन पर्ने छैन, मार्केट तल जाँदैन, लङ टर्मको लागि चाहिँ अब ठिकै छ। अब कहिले बढ्ला भनेर म चाहिँ त्यो ग्यारेन्टी गर्न सक्दिनँ।
अहिले भनिसक्नु तपाईँले अगाडि पनि भन्नुभयो।
हजुर,
बजारको विषयमा हामी कुराकानी गरिरहेका छौँ सर। मैले यहाँनिर के कुरा होइन, टेक्ने आधारहरू धेरै लगानीकर्ताहरूले मलाई चाहिँ एकदम नेगेटिभली कमेन्टहरू चाहिँ पठाउनुहुन्छ कि बस म्याम अब यहाँबाट चाहिँ निस्किनु पर्यो भन्ने। वर्षौँदेखि लगानीकर्ताहरूमा बजारमै आबद्धता जनाएका लगानीकर्ताहरूले पनि म निस्किनु पर्यो म्याम, अब यो बजारले चाहिँ दिएन भन्ने खालको मनस्थितिमा पुग्नु भएको छ नि। अब त्यस्तो स्थिति चाहिँ के कारणले चाहिँ सिर्जना हुँदो रहेछ, के कस्तो कारणले चाहिँ भयो हुँदो रहेछ?
यस्तो हो बजार के हुन्छ भन्दाखेरि अब किन त्यस्तो अवस्था सिर्जना आयो भन्दाखेरि उहाँहरूले अब 3000 2800को उमा किन्नुभयो, त्यसपछि त अहिले त 2600 2600तिर आइपुग्यो हिजो, अनि अब धेरै किने कम्पनी बढेनन् तर घट्या पनि छैन, त्यो नबढ्या भएर उनीहरूलाई चिन्ता भयो हो, घट्नुपर्ने कारण छैन।
त्यही त, तपाईँ जति तपाईँ डराउनु भएको छैन, अप्टिमिस्टिक हुनुहुन्छ।
म एकदम अप्टिमिस्ट छु, किनकि
तपाईँसित यसरी प्रत्यक्ष रूपमा कुराकानी गर्दै गर्दा तपाईँ अप्टिमिस्टिक भेट्नु र मसित कमेन्टमा कुराकानी गर्ने या मसित मेसेजमा कमेन्ट कुरा गर्नेहरू चाहिँ एकदम अतालिएको भेट्छु। यो यस्तो चाहिँ किन भयो तपाईँको बुझाइ र उहाँहरूको बुझाइमा चाहिँ के फरक पर्यो भन्ने चाहिँ मेरो प्रश्न।
यस्तो मार्केटमा उहाँहरू किन डराउनु भयो, उहाँहरूले अब बुझ्नु भएन कि उहाँहरूको अध्ययन कम भयो कि मार्केटमा डराउनु पर्ने कारण छैन लङ टर्मको लागि चाहिँ। अब कहिले हल्का केही टाइम साइडवेज गएको पनि हो, अघि मैले चारवटा कारणहरू खुलाइसकेको छु, तर मार्केट तल जाँदैन, यसमा कसैले उ गर्नु पर्दैन, 2600 भन्दा तल जाँदैन। त्यसो अब उहाँहरूले होल्ड गर्न सक्नु पर्यो, किनकि अब आज किन 3 महिनामा नाफा चाहियो, 4 महिनामा नाफा चाहियो त्यो भनेर त हुँदैन नि स्टक मार्केटमा। त्यही भएर उहाँहरूले, किनकि अब उहाँहरूले गरेको लगानीको कम्पनी बढेन, तर घट्या पनि जहाँसम्म मलाई लाग्छ खासै घटे छैन। राम्रो कम्पनीहरूको मूल्य अलिकति 4, 5, 6, 7, 8% घट्या। त्यो त अब त्यसलाई घटाएमा डराउने हो भने अब जस्तो एकदम यो हाई ऊ हुन्छ नि, बढी सट्टेबाजी चल्ने स्टकहरू चाहिँ अब 30-40% पनि घटे, उहाँहरू त्यसमा फस्नुभयो। तर मलाई सरसर्ती मैले हेर्दा त राम्रो कम्पनीहरू कुनै पनि घटे छैन।
अब
7-8% अब उहाँहरू मार्केटमा नेगेटिभ हुनु किन हुनुभयो मलाई थाहा छैन त्यो चाहिँ।
हजुर, अब उहाँहरूको माइन्डसेट कसरी बनिरहेको छ भन्ने कुरा पनि भयो। अनि अलिकति कुरा यहाँ तपाईँसित जोड्न चाहिराखेको कुरा चाहिँ लङ टर्मको लागि चाहिँ हाम्रो बजारमा कम्पनी नै छैनन् भन्ने बुझाइ छ होइन। अब त्यो बुझाइले चाहिँ किन डोमिनेट गरेको छ बजारमा?
किन लङ टर्मको लागि त म त राम्रै देख्छु त।
अब
लङ टर्मको लागि त अहिले पनि लाइफ इन्सुरेन्सहरू राम्रै छ, कमर्सियल ब्याङ्क राम्रै छ, नन लाइफ इन्सुरेन्सहरू राम्रै छ, खै म अनि होटेल सेक्टरहरू पनि राम्रै छ। किन अब
त्यो डिभिडेन्ड यिल्डबाट हेर्दा राम्रो भनेर भन्ने कि मूल्यको आधारले हेर्दाखेरि राम्रो भन्ने या उनीहरूको व्यापारिक पर्फर्मेन्सले गर्दाखेरि राम्रो भन्ने या के को आधारमा चाहिँ राम्रो भन्ने, तपाईँले कसरी राम्रो देख्नु भएको छ त्यो?
जस्तो कमर्सियल ब्याङ्कमा नि एक दुईवटा केही फ्यु कमर्सियल ब्याङ्कको बिग्रिया हो, नभए सानिमाहरू राम्रै छ। प्राइम अलिकति उनीहरूको एनपिएल बढ्यो, नभए प्राइम कमर्सियलको राम्रै छ। अरू धेरै कमर्सियल ब्याङ्क ठिकै देख्छु म, राम्रै डिभिडेन्ड पेइङ क्यापासिटी छ। 5-6वटा ब्याङ्कको स्ट्यान्डर्ड चार्टर, इबिएल, एसबिआई, सानिमा ब्याङ्क राम्रै छ। लाइफ इन्सुरेन्सको म राम्रै डिभिडेन्ड क्यापासिटी देख्छु। उहाँको डिभिडेन्ड यिल्ड हेर्नु पऱ्यो नि, उहाँहरूले राम्रै डिभिडेन्ड दिइरहनु भयो आफ्नो कस्टमरको लागि। अब नन लाइफ इन्सुरेन्समा चाहिँ अलिकति यो जेनजी आन्दोलनले केही असर गरे हो, त्यही पनि उहाँहरूको बिजनेस त डाउन छैन नि, झन् बढेर आयो बिजनेस।
हजुर हजुर
त्यो त अब लङ टर्म इन्भेस्ट गर्नुपर्ने इन्भेस्टर भएपछि त 2-3 वर्ष त होल्ड गर्नु पर्ला। अब आज लगानी गरेर एक महिनामै रिटर्न आउने नेपाली लगानीकर्तालाई छिटो चाहिन्छ, छिटो कहिले पनि आउँदैन, केही चिज पनि सजिलो आउँदैन।
हजुर
अर्को कुरा लगानी गरिसकेपछि उहाँहरूले 1 लाख रुपियाँ लगानी छ भने राम्रो स्टकमा त लगानी गर्दै जाने हो भने एकैचोटि 1 लाख लगानी गर्ने होइन, आज 10,000 गरे भोलि 10,000 घट्दै जान्छ, 10,000 लगानी एउटा 1-2 वर्षमा त राम्रो स्टकमा पनि स्विङ आउँछ नि। त्यसमा त उहाँहरूले त्यसरी होल्ड गर्नु भयो भने त 30-40% त नाफा आउँछ। यो एक वर्षमा 30-40% भन्दा नाफा किन बढी आउनु पर्यो?
हजुर
अब उहाँहरूले अब सर्ट टर्म धेरै लगानीकर्ताहरूले अब त्यो काम नलाग्ने स्टक त्यसमा दिनका दिन सर्किट लगाए देख्नुहुन्छ, आफ्नो स्टकले सर्किट लगाए देख्दैन, लगानी गरेर त्यही भएको अरू केही पनि होइन।
हजुर हजुर। पक्कै पनि हाम्रो बजार चाहिँ त्यसो भए ट्रेडिङ बेस को लागि सुइटेबल छ या इन्भेस्टमेन्ट बेसको लागि चाहिँ सुइटेबल छ?
नेपालको बजार दुइटैको लागि ठिक छ, किनकि मैले एकतालि एउटा क्यालकुलेसन गरेको थिएँ, लङ टर्मको इन्भेस्टरले झन् राम्रो कमाउँछ।
हजुर।
किनकि 2012देखि 26सम्म मैले एउटा हेरेँ होइन, त्यसपछि त्यसमा हरेक सेक्टरबाट एक एउटा राम्रो ब्लु चिप स्टक छान्यो, एकताली मात्र 10 कित्ता एकताली किन्यो, 2000 जुन जुन एभाइलेबल छ त्यो पनि आर्थिक वर्षको अन्तिम मूल्यमा, सर्ट सपोर्ट रेसिस्टेन्स न आँखा चिम्लेर राम्रो स्टक किन्यो, 10-10 कित्ता डाइभर्सिफाई गरे 10-10 कित्ता हरेक सेक्टरमा, 12वटा सेक्टरमा। उहाँहरूको रिटर्न 2012देखि 2026सम्म 13% रिटर्न छ, 1300% रिटर्न छ, not a joke नि त।
त्यही त,
अनि त्यो जुन ग्राफ छ त्यो एकदम राइजिङ ट्रेन्डमै छ, घट्दो ट्रेन्डमा छैन, त्यो त कुर्न सक्नु पर्यो। अब सर्ट टर्मको लागि त नेपालको बजार जतिको राम्रो बजार कहीँ पनि छैन, त्यसमा त अब फेरि गुमाउन पनि तयार हुनु पर्यो।
रिस्क पनि लिन सक्नु पर्यो,
अनि त्यसपछि त्यसरी लङ टर्मको लागि राम्रो छ नेपालको बजार, तर एकैचोटि त्यसको आफ्नै लगानी गर्ने प्रिन्सिपलहरू हुन्छ, कहिले लगानी गर्ने, कति टाइममा लगानी गर्ने, कुन प्राइस रेन्जमा किन्ने, कसरी गर्ने, त्यसको आफ्नै सपोर्ट हुन्छ।
कसरी गर्ने,
र मेरो पहिलाको एउटा आर्टिकलमा नि मैले त्यो लेखाएको थिएँ, 1300% 2012देखि 26, त्यो पनि ग्राफ राइजिङ ट्रेन्डमा, डिक्लाइनिङ ट्रेन्डमा होइन, राइजिङ ट्रेन्डमै छ।
हजुर हजुर।
इभन अब ट्रेडिङको लागि गर्ने हो भने नेपालमा त अब त्यसको आफ्नै टेक्निकल इन्डिकेटरहरू हुन्छ, त्यसको लागि त झन् नेपालको टेक्निकल इन्डिकेटर जतिको सजिलो कहीँ पनि हुँदैन, विकसित देशमा झन् गाह्रो हुन्छ। जसले नेपालको
हाम्रो नेपालमा म्याचै गर्दैन, मिल्दैन भनेर चाहिँ।
अब कसले के भन्नुभयो त्यो चाहिँ मलाई थाहा छैन, नेपालको टेक्निकल इन्डिकेटर काम गर्दैन भनेर।
हजुर
अब मैले विकसित देशको नि हेरेको छु, जसले नेपालको टेक्निकल इन्डिकेटर काम गरेर खान सक्दैन उनीहरूले विकसित देशमा झन् काम गरेर खान सक्दैन।
हजुर
नेपालको जतिको एप्रोप्रिएट 70% एकुरेसी रेट हुन्छ, डिसिजन फलो गर्न सक्नु पऱ्यो नि त। त्यसको एउटा राम्रो ट्रेडर बन्नको लागि 4-5 वर्षको अनुभव चाहिन्छ, घाटा खा हुन्छ, सुरुमै त राम्रो प्रोफिटेबल बन्दैन। अब एक वर्ष आएको केही टाइम भएको छैन, ट्रेडर बन्छु भनेपछि त सिद्धिन्छ। त्यही भएर नभए नेपालको बजार दुइटैको लागि ठिक छ।
हजुर
टेक्निकल इन्डिकेटर झन् नेपालमा जतिको काम विकसित देशमा कहीँ पनि काम गर्दैन।
हजुर, हो, टेक्निकल एनालाइसिसका कुरा पनि गर्नुभयो। अन्तिम अन्तिममा छ, म यो विषयवस्तु पनि तपाईँसित उठाउन पनि चाहिराखेको हो। अर्को एपिसोडमा चाहिँ तपाईँसित एकचोटि यो विषयवस्तुहरूमा पनि म कुराकानी गर्ने बाचासहित अन्तिममा बजारमा के कस्ता कुराहरूले चाहिँ अहिलेको लगानीकर्तालाई मोटिभेट गर्छ र के कुराहरूले चाहिँ बजारमा रहिरहन लगानीकर्तालाई प्रोत्साहित गर्छ र के कुरा गर्न चाहिँ लगानीकर्ताहरूलाई जरुरी छ भन्ने विषय।
पहिलो सुरुमा अहिले मैले अब चारवटा कुरा खुलाइसकेँ। पहिला सुरुमा चाहिँ अब इन्स्टिट्युसनल अलिकति ठुला प्लेयरहरूलाई, उहाँहरूलाई चाहिँ अलिकति प्रमाण नभइकन नसमात्ने, अलिकति उहाँहरूले अलिकति डराइरहनु भएको लार्ज इन्भेस्टरहरू, उहाँहरू नआइकन मार्केट बढ्दैन। पहिलो सुरुमा हेर्नु, त्यही ठुला व्यापारी समातेपछि नै अलिकति मार्केट घट्न सुरु गरे हो। अब अर्को नयाँ सरकार आएको छ, धेरै अब लगानीकर्ताहरूले पोलिसी स्टेबिलिटी खोजिरहनु भएको, के आउँछ कस्तो आउँछ त्यो स्योर छैन। अनि यी दुईवटा कुराहरू हेऱ्यो भने चाहिँ पोलिसी स्टेबिलिटी अनि अर्को चाहिँ मैले अहिले नै भने जस्तो ठुला लगानीकर्ताहरूलाई संरक्षण गरियो भने नेप्से पक्कै 3000 पुग्छ। अनि त्यसले सबैलाई फाइदा गराउँछ।
हजुर, आम लगानीकर्ताहरूले आफूले धैर्य गर्न पनि जरुरी छ भने बजारमा कसैले भनेको भन्दा पनि बजारलाई बुझेर अध्ययनशील भएर लगानी गरियो भने पक्कै पनि लाभ लिन सक्ने आधारहरू छ। सरले भन्नु छ बजार एकदम सहज छ लगानी गर्नको लागि, त्यही सहजतालाई चाहिँ सबै लगानीकर्ताले अपनाउनुहुन्छ भन्ने आशा पनि छ। सरले समय दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर, धन्यवाद। Thank you very much.
बजारले गति लिन खोज्दैछ तर सकिराखेको छैन। ठुलो अङ्कको गिरावट हुन सकेको छैन, ठुलो अङ्कको बढोत्तरी पनि हुन सकिराखेको अवस्था छैन। अबको अहिलेको अवस्थामा चाहिँ सरकारले के कस्ता नीतिहरू चाहिँ बजारका लागि लिन्छ र कस्ता एक्सनहरू चाहिँ चाल्छ त भन्ने विषयवस्तुहरू लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा रहेका छन् भने अहिले पछिल्लो समय देखिएको धरपकड र व्यवसायीहरूलाई भएको जुन किसिमसितको नियन्त्रणमा राखिएका कुराहरूले पनि बजारलाई असर पारेको छ भन्ने किसिमसितका व्याख्या हुँदै गर्दाखेरि बजारको सप्लाई पक्षलाई चाहिँ कम गराई डिमान्ड पक्षलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त भन्ने विषयवस्तुहरूमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो अध्येता दिपेन्द्र पाण्डे। उहाँसँग समग्र बजारसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। शेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.